नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। म दिप्सन छिनाल। चिच्यार वर माग्ने विशेषताले प्रसिद्ध मुसिकोट नगरपालिका 6 कुर्गाको कुर्गा मालिका मन्दिरमा चिच्यार वर माग्नेको घुइँचो लागेको छ। 3 दिनसम्म चल्ने मेलामा स्थानीय उत्पादनहरूको बिक्री, खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू हुने गर्दछन्। वैकुण्ठ चतुर्दशीका दिन मेला पनि सकिने र रातभर जागरण बसेर बिहान पख चिच्यार मालिका देवीसँग वर माग्ने चलन छ। कुर्गा मालिका गुल्मी सहित पश्चिम बागलुङ, अर्घाखाँची, प्युठान र पाल्पाका नागरिकको धार्मिक आस्थाको केन्द्र हो। विशेष गरेर कार्तिक शुक्ल चतुर्दशीका दिन मेला लाग्ने गर्दछ। वर्षभर एकादशी, औँसी, सोह्र श्राद्ध, स्वस्थानी र साउनभर बाहेक नियमित पूजा हुने गरेको मालिका भगवती मन्दिर व्यवस्थापन समितिले जनाएको छ। पहिले पहिले कार्तिक शुक्ल चतुर्दशीका दिन मात्रै रातमा मेला हुने गर्दथ्यो। मालिकामा पहाडको ठूलो खोजबाट पानी उम्रिएको छ। पानी बग्ने खोजकै कुनामा मालिका देवी रहेको धार्मिक जनविश्वास भएका कारण वर माग्न पुग्ने दर्शकको निकै ठूलो भिड हुने गरेको छ। मालिका गाउँपालिका 2 दर्लिङका रमेश केसी पारिवारिक रूपमा मालिका मन्दिरमा आउनुभयो। मनले सोचेको पुरा हुने धार्मिक विश्वासका कारण आफूहरू आएको केसीले बताउनुभयो। उहाँले अहिलेसम्म 3 पटक आएको बताउँदै बिस्तारै सडक र मन्दिर वरपर भएको विकासले खुसी लागेको बताउनुभयो। उहाँले भन्नुभयो, हिँडेरै पनि आइयो, मालिकामा खुट्टा राख्ने ठाउँ हुँदैन थियो, बाटो राम्रो र मन्दिर पनि भएछ। विशेष गरी लाहुरे बन्न युवकहरु, सन्तान माग्नेहरु र रोगबाट मुक्तिका लागि वर माग्नेहरु मालिकामा पुग्छन्। बडीघाट गाउँपालिका 2 बागलुङबाट मालिका आउनुभएकी शर्मिला थापाले सन्तानकै लागि वर माग्न आएको बताउनुभयो। भुवाचिदी बजारबाट मालिका पुग्न पहिले साँघुरो सडक थियो। मन्दिर परिसर अव्यवस्थित भएकाले दर्शनार्थी सजिलो गरेर उभिने ठाउँ थिएन। स्थानीय तहपछि मालिका संरक्षण र विकासको काम भएको छ। मुसिकोट नगरपालिकाले गुरु योजना मार्फत भुवाचिदी मालिका स्वारा सडकको स्तर वृद्धि, मन्दिर नजिक पार्किङ स्थल, घेराबार, वाल र मैदान निर्माणको काम गरिएको मुसिकोट नगरपालिका 6 का वडाध्यक्ष खड्कबहादुर खड्काले जानकारी दिनुभयो। उहाँले मालिकालाई सालिमेसँग जोडेर अगाडि बढाउने गरी काम भइरहेको बताउनुभयो।